नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिम्शा सिलाकार। आज वर्ल्ड न्युजमा इरान र अमेरिका बीचको तनावबारे थप अपडेट, लेबनानमा हमला जारी, रुसमा युक्रेनी ड्रोनले ठूलो क्षति पुर्याउँदै, चीनले अमेरिकी प्रतिबन्ध नमान्ने, चीनको विरोधका बावजुद ताइवानी राष्ट्रपतिको विदेश भ्रमण, अस्ट्रेलियामा एक स्थानीयको घरभित्रै पसेर आक्रमण, दिल्लीको एक आवासीय घरमा आगलागी हुँदा 9 जनाको मृत्यु, इरानमा फेरि आक्रमण गर्ने ट्रम्पको चेतावनी सहित लेबनानमा हिजबुल्लाहका 50 सैन्य ठेगाना ध्वस्त भएको दावी लगायतका खबर पनि आज हामीसँग छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। इरानी सुपर ट्याङ्करले तोड्यो अमेरिकी नाकाबन्दी। इरानी तेल खरिदमा चीनले पनि गर्यो अमेरिकी प्रतिबन्ध अस्वीकार। हर्मुजबाट जहाज पार गराउन इरानलाई पैसा नदिन अमेरिकाको चेतावनी। हर्मुज स्ट्रेटमा इरानको सुरक्षा निगरानी कडा। इरानले गलत व्यवहार गरे पुनः आक्रमण गर्ने ट्रम्पको चेतावनी। लेबनानको दक्षिणी क्षेत्रमा इजरायलको आक्रमण बढ्दा दर्जनौं प्रभावित। रुसका भित्री इलाकामा क्षति गर्दै युक्रेनी ड्रोन। विरोधबीच ताइवानी राष्ट्रपतिको इस्वातिनी भ्रमण। रुस हुँदै चीनले भन्यो मुसा प्रवृत्ति। डिजिटल रूपान्तरणमा चीनको बढ्दो प्रभाव। अस्ट्रेलियाको दक्षिण पश्चिम सिडनी स्थित एक घरमा भएको आक्रमणमा 3 जनाको मृत्यु। र दिल्लीको आवासीय भवनमा आगलागी हुँदा 9 जनाको मृत्यु। एसी विस्फोट भएको आशंका। भारतमा व्यावसायिक प्रयोजनको एलपी ग्यासको मूल्यमा भारी वृद्धि। वर्ल्ड न्युज अब विस्तारमा। इरानको नेसनल इरानियन ट्याङ्कर कम्पनीको एक VLCC super ट्याङ्करले अमेरिकी नाकाबन्दी छल्दै एसिया प्रशान्त क्षेत्रमा प्रवेश गरेको छ। अल जजिराका अनुसार ह्युज नामको उक्त जहाजले करिब 1.9 मिलियन ब्यारेल कच्चा तेल बोकेको छ, जसको मूल्य झण्डै 220 मिलियन डलर रहेको बताइएको छ। यो ट्याङ्कर पछिल्लो पटक श्रीलङ्काको आसपासमा देखिएको थियो। हाल इन्डोनेसियाको लोम्बोक जलडमरू मध्य हुँदै रियाउ द्वीप समूहतर्फ अघि बढिरहेको छ। उक्त जहाजले मार्च महिनादेखि आफ्नो अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम AIA बन्द राखेको थियो, जसका कारण यसको ट्र्याकिङ कठिन बनेको थियो। इरानले आफ्नो दर्जनौं जहाजहरूले यो नाकाबन्दी पार गरिसकेको दावी गरेको छ, तर अमेरिकाले भने धेरै जहाजहरूलाई फर्कन बाध्य बनाएको बताएको छ। यस कदमबाट इरानलाई ठूलो आर्थिक क्षति पुगेको अमेरिकाले जनाएको छ। यता दक्षिणी लेबनानमा शनिबार भएको इजरायली हवाई आक्रमण र सैन्य कारबाहीका क्रममा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य केही व्यक्ति घाइते भएका छन्। स्थानीय स्वास्थ्य तथा सरकारी स्रोतका अनुसार आक्रमणहरू विभिन्न गाउँहरूमा भएका थिए, जहाँ घर, सवारी साधन र नागरिक संरचनाहरूलाई पनि क्षति पुगेको छ। यसै क्रममा इजरायली सेनाले सीमा नजिकको यारुन गाउँमा रहेको एक क्याथोलिक कन्भेन्टको भाग बुलडोजर प्रयोग गरी ध्वस्त पारेको छ। उक्त कन्भेन्ट पहिले खाली भइसकेको र युद्धका कारण त्यहाँ रहेका 2 ननहरू पनि विस्थापित भइसकेका थिए। इजरायलले उक्त कारबाहीलाई हिजबुल्लाहसँग सम्बन्धित पूर्वाधार नष्ट गर्ने अभियानको हिस्सा भएको बताउँदै सो स्थानबाट विगतमा इजरायलतर्फ रकेट प्रहार गरिएको दावी गरेको छ। साथै इजरायली सेनाले भवन धार्मिक संस्था हो भन्ने जानकारी पाएपछि थप क्षति रोकिएको पनि जनाएको छ। तर लेबनानको क्याथोलिक चर्चले यी दावी अस्वीकार गर्दै उक्त स्थान पूर्ण रूपमा धार्मिक, शैक्षिक र मानवीय उद्देश्यका लागि प्रयोग हुँदै आएको बताएको छ। चर्चका प्रतिनिधिहरूले धार्मिक स्थलहरूलाई सैन्य उद्देश्यका लागि प्रयोग गरिएको आरोप गलत भएको भन्दै कडा आपत्ति जनाएका छन्। यसैबीच इजरायल र लेबनानको सशस्त्र समूह हिजबुल्लाह बीचको तनाव जारी छ। यद्यपि 17 अप्रेलदेखि युद्धविराम लागू भएको भनिएको छ, तर सीमा क्षेत्रमा दुवै पक्षबीच आक्रमण र प्रत्याक्रमण रोकिएको छैन। इजरायली सेनाले पछिल्लो 24 घण्टामा करिब 50वटा हवाई आक्रमण गरी हिजबुल्लाहका पूर्वाधार र लडाकुहरूलाई लक्षित गरिएको दावी गरेको छ। साथै दक्षिणी लेबनानका 9वटा गाउँका बासिन्दालाई सुरक्षा कारण देखाउँदै तत्काल स्थान खाली गर्न चेतावनी पनि दिएको छ, जसले स्थानीय नागरिकहरूमा थप डर र विस्थापनको अवस्था सृजना गरेको छ। उता चीनको कडा विरोध र अवरोधका बावजुद ताइवानका राष्ट्रपति लाई चिङ ते अफ्रिकी मुलुक इस्वातिनीको आकस्मिक भ्रमणमा पुगेका छन्। राजा मस्वाती तृतीयको गद्दी आरोहणको 40औं वार्षिक उत्सवमा सहभागी हुन पुगेका लाईले ताइवान एक सार्वभौम राष्ट्र भएको र यसलाई विश्वसँग सम्बन्ध राख्नबाट कसैले रोक्न नसक्ने उद्घोष गरेका छन्। ताइवानलाई आफ्नो अभिन्न अङ्ग ठान्ने चीनले भने लाईको यस कदमलाई मुसाको जस्तो व्यवहार भन्दै टिप्पणी गरेको छ। ताइवानका अनुसार बेजिङले यो भ्रमण रोक्न ठूलो कूटनीतिक दबाव सृजना गरेको थियो।
गत महिना मात्रै चीनकै दबावका कारण हिन्द महासागरका 3 देशले लाईको विमानलाई आफ्नो आकाश प्रयोग गर्न अनुमति नदिएपछि भ्रमण प्रभावित भएको थियो। यसपटक भने सुरक्षा र बाह्य हस्तक्षेपको जोखिम कम गर्न इस्वातिनी सरकारकै विमान प्रयोग गरेर राष्ट्रपतिलाई आकस्मिक रूपमा त्यहाँ पुगेका हुन्। यो भ्रमणलाई दुवै देशले अवतरण नहुन्जेलसम्म गोप्य राखेका थिए। ताइवानका 2 करोड 30 लाख जनतालाई विश्वसँग जोडिने अधिकार भएको भन्दै लाईले कुनै पनि देशले ताइवानको योगदानलाई रोक्न प्रयास गर्न नहुने बताएका छन्। इस्वातिनी ताइवानसँग औपचारिक कूटनीतिक सम्बन्ध कायम राख्ने विश्वका सीमित 12 देशमध्ये एक हो। लाईको यो भ्रमणले ताइवानको अन्तर्राष्ट्रिय उपस्थिति र कूटनीतिक दृढतालाई पुनः पुष्टि गरेको छ। यता चीनको ताइवान मामिला हेर्ने कार्यालयले भने लाईले चोर बाटोबाट भ्रमण गरेको आरोप लगाउँदै उनको आचरणलाई बाटो काट्दै गरेको मुसासँग तुलना गरेको छ। चीनको यस्तो टिप्पणीप्रति ताइवानले पनि कडा प्रतिवाद गरेको छ। ताइवानको मेनल्यान्ड अफेयर्स काउन्सिलले कतै जानका लागि ताइवानलाई बेजिङको अनुमति नचाहिने र चीनको भाषा अत्यन्तै बोरिङ रहेको भन्दै कटाक्ष गरेको छ। ताइवानको उडानमा चीनले सृजना गरेको अवरोधप्रति अमेरिका, युरोपेली संघ, बेलायत र फ्रान्स जस्ता शक्ति राष्ट्रहरूले यसअघि नै चिन्ता व्यक्त गरिसकेका छन्। अब भारतको खबर। राजधानी नयाँ दिल्लीस्थित विवेक विहारमा आइतबार बिहान एक 4 तले आवासीय भवनमा भीषण आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। पूर्वी दिल्लीको मुख्य स्थान मानिने यस क्षेत्रमा बिहान करिब 4 बजे भवनको दोस्रो तलाबाट सुरु भएको आगो द्रुत गतिमा तेस्रो र चौथो तलामा फैलिएको थियो। आगलागीको खबर पाउने बित्तिकै 14वटा दमकल घटनास्थलमा पुगेर करिब 2 घण्टाको प्रयासपछि बिहान 6 बजेतिर आगो नियन्त्रणमा लिएका थिए। सुरक्षाकर्मी र उद्धार टोलीले भवनबाट एक दर्जनभन्दा बढी मानिसलाई जीवितै उद्धार गरे पनि 9 जनालाई भने बचाउन सकेनन्। आगलागीमा परी घाइते भएका 2 जनालाई उपचारका लागि गुरु तेग बहादुर अस्पताल भर्ना गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार भवनको बाल्कनीबाट धेरैलाई उद्धार गरिएको भए पनि पछिल्लो भागमा रहेका केही परिवार अझै भवनभित्र फसेको हुन सक्ने आशंका गरिएको छ। शाहदराका डीसीपी राजेन्द्र प्रसाद मीनाले घटनास्थलबाट सबै शव निकालेर दिल्ली प्रहरीको क्राइम टिमलाई जिम्मा लगाइएको जानकारी दिएका छन्। आगो निभाइसकेपछि अहिले पनि भवनभित्र खोजी र उद्धार कार्य जारी राखिएको छ। आगलागीको आधिकारिक कारण अझै खुल्न नसके पनि स्थानीय बासिन्दाले एयर कन्डिसनर अर्थात् एसी विस्फोट भएका कारण आगो सल्केको दावी गरेका छन्। एक स्थानीयका अनुसार ठूलो आवाज सहित एसी पड्किएपछि भवनमा आगो लाग्न सुरु भएको थियो। प्रहरीले भने घटनाको विस्तृत अनुसन्धान भइरहेको र प्राविधिक टोलीको प्रतिवेदनपछि मात्र आग लागेको वास्तविक कारण खुल्ने बताएको छ। बिहानको समयमा सबैजना सुतिरहेका बेला अचानक आगलागी भएकाले मानवीय क्षति बढी भएको अनुमान गरिएको छ। उता चीनले इरानी तेल खरिद गर्ने 5 चिनिया कम्पनीमाथि अमेरिकाले लगाएको प्रतिबन्ध मान्न अस्वीकार गरेको छ। चीनको वाणिज्य मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै अमेरिकी कदमको कडा विरोध गरेको हो। वाणिज्य मन्त्रालयले प्रतिबन्धले अरू देशसँग सामान्य आर्थिक र व्यापारिक सम्बन्ध राख्ने चिनिया कम्पनीको अधिकारलाई कुण्ठित गर्ने तर्क गरेको छ। यसलाई चीनले अन्तर्राष्ट्रिय कानून र सम्बन्धका आधारभूत सिद्धान्तको विपरीत भनेको छ। चिनिया सरकारले संयुक्त राष्ट्रसंघको स्वीकृति बिना र अन्तर्राष्ट्रिय कानूनमा आधारित नभएका कुनै पनि एकपक्षीय प्रतिबन्धलाई मान्यता नदिने स्पष्ट पारेको छ। मन्त्रालयले चिनिया कम्पनी र संस्थालाई अमेरिकी प्रतिबन्ध लागू नगर्न निर्देशन दिएको छ। हालै मात्र अमेरिकाले एउटा चिनिया कम्पनीमाथि प्रतिबन्ध लगाएको थियो। उक्त कम्पनीले इरानबाट लाखौं ब्यारेल कच्चा तेल आयात गरेर इरानका निम्ति अरबौं डलर आम्दानी जुटाइदिएको अमेरिकाको जिकिर थियो। यद्यपि चिनिया वाणिज्य मन्त्रालयले आफ्नो विज्ञप्तिमा उक्त कम्पनीको नाम खुलाएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यसै महिना चीन भ्रमणमा जाने र चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रमबारे चर्चा भइरहेका बेला यस्तो प्रतिबन्ध लगाइएको छ। यो व्यापारिक तनावले दुई देश बीचको उच्चस्तरीय वार्तामा प्रभाव पार्न सक्ने बीबीसी हिन्दीले जनाएको छ। अब अस्ट्रेलियाको खबर। दक्षिण पश्चिम सिडनी स्थित एक घरमा भएको आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ।
प्रहरीका अनुसार आइतबार बिहान करिब 1:30 बजे सिडनीको केन्द्रीय भागबाट करिब 45 किलोमिटर दक्षिण पश्चिममा रहेको रोजमेडो क्षेत्रमा एक घरमा आक्रमण भएको जानकारी पाएपछि आपतकालीन सेवाहरू घटनास्थलमा पुगेका थिए। घटनास्थलमा पुगेका प्रहरी अधिकारीहरूले करिब 60 वर्षकी एक महिला र करिब 20 वर्षका एक पुरुषलाई मृत अवस्थामा फेला पारेका थिए। साथै गम्भीर टाउको चोट लागेका 64 वर्षीय पुरुषलाई तुरन्त अस्पताल लगिएको थियो, तर उपचारका क्रममा उनको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार यी तीनैजना व्यक्तिहरूलाई उनीहरू चिन्ने एकै व्यक्तिले आक्रमण गरेको बताइएको छ। त्यसै क्रममा बिहान करिब 2:30 बजे उक्त घरमा आएको एक सवारी साधनका 32 वर्षीय पुरुष चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ र उनलाई नजिकैको प्रहरी चौकीमा लगिएको छ। घटनापछि सो घरलाई अपराध स्थल घोषणा गरिएको छ र स्थानीय प्रहरीले हत्या अनुसन्धान टोलीको सहयोगमा विस्तृत अनुसन्धान सुरु गरेको छ। अमेरिकी विद्युतीय कार निर्माता कम्पनी टेस्लाले आफ्नो प्रमुख कार्यकारी अधिकृत एलन मस्कका लागि सन् 2025मा 158 अर्ब डलर बराबरको तलब प्याकेज मूल्याङ्कन गरेको छ। तर कम्पनीले मस्कले अहिले नै यो रकम प्राप्त नगर्ने जनाएको छ। यो तलब संरचना कम्पनीका शेयरधनीहरूले स्वीकृत गरेको दीर्घकालीन प्रोत्साहन योजनामा आधारित रहेको बीबीसीले जनाएको छ। यो योजना अनुसार मस्कले अत्यन्त महत्वाकांक्षी लक्ष्यहरू पूरा गरेपछि मात्र तलबको रूपमा सेयर पाउनेछन्। ती लक्ष्यहरूमा टेस्लाको बजार मूल्य 8.5 ट्रिलियन डलर पुर्याउने, वार्षिक 2 करोड गाडी उत्पादन गर्ने, 10 मिलियन पूर्ण रूपमा सेल्फ ड्राइभिङ सदस्यता पुर्याउने र 10 लाख रोबोट्याक्सी सञ्चालनमा ल्याउने जस्ता उद्देश्यहरू समावेश छन्। यी लक्ष्यहरू पूरा भएमा मस्कले थप 40 करोड डलर भन्दा बढी टेस्ला सेयर प्राप्त गर्नेछन्। यसको मूल्य कम्पनीको बजार पुँजीकरण बढेमा झण्डै 1 ट्रिलियन डलरसम्म पुग्ने अनुमान छ। मस्क अहिले विश्वकै सबैभन्दा धनी व्यक्तिको रूपमा रहँदै आएका छन्। उनको सम्पत्ति झण्डै 651 अर्ब डलर रहेको छ भने फोर्ब्सले यो अनुमान 788 अर्ब डलरसम्म पुग्ने अनुमान गरेको छ। यस्तै मस्ककै अर्को कम्पनी स्पेस एक्सले निकट भविष्यमा सार्वजनिक सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ, जसले मस्कको सम्पत्तिलाई अझ बढाउने अपेक्षा गरिएको छ। अमेरिकाले हर्मुज जलमार्गबाट जहाज पार गराउँदा इरानलाई पैसा नदिन चेतावनी दिएको छ। अमेरिकाले जहाज सञ्चालक कम्पनीहरूलाई हर्मुजबाट सुरक्षित रूपमा पार गराउन भन्दै इरानलाई कुनै पनि प्रकारको भुक्तानी नगर्न चेतावनी दिएको हो। इरानलाई पैसा बुझाए सम्बन्धित कम्पनीहरूले अमेरिकी प्रतिबन्धको सामना गर्नुपर्ने चेतावनी दिएको छ। अमेरिकाको अफिस अफ फरेन एसेट्स कन्ट्रोलले मे 1 मा जारी गरेको अलर्टमा इरानलाई गरिने कुनै पनि भुक्तानी गैर कानुनी मानिन सक्ने उल्लेख गरिएको हो। विश्वको करिब 20% तेल तथा प्राकृतिक ग्यास व्यापार हुने रणनीतिक हर्मुज जलमार्गको नियन्त्रणलाई लिएर अमेरिका र इरान बीच तनाव जारी छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले हर्मुज हुँदै जाने जहाजहरूलाई धम्की दिन थालेको र सामान्य समुद्री यातायातमा अवरोध सृजना गरेको बताइएको छ। त्यसपछि इरानले केही जहाजहरूलाई आफ्नो तटीय क्षेत्र नजिकको वैकल्पिक मार्ग प्रयोग गर्न दिँदै शुल्क लिन थालेको थियो। अमेरिकाले यही शुल्क असुलीलाई लक्षित गर्दै नयाँ चेतावनी जारी गरेको हो। OFAC का अनुसार इरानलाई गरिने भुक्तानी नगदमा मात्र सीमित हुँदैन। क्रिप्टोकरेन्सी, अनौपचारिक विनिमय प्रणाली, सामान दान वा इरानी दूतावास मार्फत गरिने भुक्तानी पनि प्रतिबन्धको दायरामा पर्न सक्छन्। इरानी कदमको जवाफमा अमेरिकाले अप्रेल 13 देखि आफ्नै नौसैनिक नाकाबन्दी सुरु गरेको जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार नाकाबन्दीपछि 45वटा व्यावसायिक जहाजलाई फिर्ता पठाइएको छ। अमेरिकाको उद्देश्य इरानको मुख्य आम्दानी स्रोत तेल निर्यातमा दबाव सृजना गर्नु रहेको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युद्ध अन्त्यका लागि पठाएको पछिल्लो प्रस्ताव पनि अस्वीकार गरेका छन्। व्हाइट हाउसमा बोल्दै ट्रम्पले इरान सम्झौता गर्न चाहिरहेको भए पनि आफू त्यसबाट सन्तुष्ट नभएको बताएका हुन्। इरानको सरकारी समाचार एजेन्सी IRNA का अनुसार तेहरानले पाकिस्तान मार्फत नयाँ प्रस्ताव पठाएको थियो। यसैबीच इरानका सेना प्रवक्ता मोहम्मद अक्रमिनियाले शनिबार दिएको अभिव्यक्तिमा देशका सशस्त्र बलहरूले होर्मुज जलडमरू मध्यको सुरक्षा तथा निगरानी गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार उक्त महत्वपूर्ण समुद्री मार्गबाट जहाजहरूको आवागमन इरानी निकायहरूको समन्वय र स्वीकृतिमा आधारित रहनेछ। उनले हर्मुज जलडमरू मध्यको व्यवस्थापन इरानको अधिकार क्षेत्रभित्र पर्ने विषय भएको उल्लेख गर्दै वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै आवश्यक सुरक्षा उपायहरू अपनाइएको बताए।
साथै इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC र राष्ट्रिय सेनाले संयुक्त रूपमा उक्त क्षेत्रमा निगरानी तथा सुरक्षा व्यवस्थापन गरिरहेको पनि जानकारी दिए। यसै क्रममा इरानका उपविदेश मन्त्री हमिद घानबारीलाई उद्धृत गर्दै फारस समाचार एजेन्सीले विभिन्न देशहरूले आफ्ना जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न इरानसँग कूटनीतिक माध्यम मार्फत अनुरोध गरिरहेको जनाएको छ। इरानले फेब्रुअरी 28 देखि केही विशेष परिस्थितिका कारण उक्त क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा बनाएको हो। यस निर्णयलाई क्षेत्रीय घटनाक्रमसँग सम्बन्धित रूपमा हेरिएको छ। उता युक्रेनी ड्रोनहरूले रुसका भित्री इलाकासम्म पुगेर तेल प्रशोधन केन्द्रहरूमा आक्रमण गरिरहेका छन्। आक्रमणबाट उडेको बाक्लो धुवाँ अन्तरिक्षबाटै देखिएको थियो। यसले ब्ल्याक सी किनारका पर्यटकीय क्षेत्रहरूमा विषाक्त वर्षा गराइरहेको छ। यी आक्रमणहरूको उद्देश्य मस्को तेल निर्यात घटाउनु हो, किनकि तेल बिक्रीबाट प्राप्त रकमलाई रुसले युक्रेन विरुद्धको युद्धमा लगाइरहेको छ। आर्थिक क्षतिको विवरण स्पष्ट नभए पनि आक्रमणको वातावरणीय प्रभावको असर युद्ध मोर्चाभन्दा निकै टाढाका भूभागमा बस्ने रुसीहरूले महसुस गरेका छन्। युक्रेनी ड्रोनहरूले अप्रेलमा ब्ल्याक सी स्थित तुआप्से क्षेत्रका तेल प्रशोधन गृह र निर्यात टर्मिनलहरूमा 2 सातामा 4 पटक आक्रमण गरेका छन्। आक्रमणपछि आगलागी हुँदा स्थानीय नागरिकलाई उद्धार गर्नु परेको थियो। त्यस्तै आकाशमा धुवाको मस्लो उडेको देखिन्थ्यो। तुआप्से क्षेत्र युद्ध मोर्चाबाट कम्तीमा 450 किलोमिटर टाढा छ। 18 अप्रेलमा तेस्रो आक्रमणपछि तुआप्सेका गभर्नर भेनियामिन कोन्ड्राटेभले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोमा आपतकालीन सेवामा खटिएका एक कर्मचारीले उम्लिरहेको तेलजन्य पदार्थ सडकमा पोखिएर कारहरूमा क्षति पुगेको बताएका छन्। रुसको पर्म क्षेत्रमा रहेको एक तेल पम्पिङ स्टेसनमा लगातार 2 दिन आक्रमण गरिएको दावी युक्रेनले गत बिहिबार गरेको थियो। यो स्थान युक्रेनबाट 1500 किलोमिटर टाढा पर्छ। पर्मका गभर्नर दिमित्री माकोहिनिन मार्फत रुसी मिडियाहरूले पनि आक्रमणको पुष्टि गरेका छन्, तर औद्योगिक पूर्वाधारमा मात्रै ड्रोन आक्रमण भएको माकोनिनको दावी छ। बाल्टिक समुद्र किनारको उस्तलुगो क्षेत्रमा मार्चको अन्त्यमा एक साताको अन्तरमा 3 पटक आक्रमण भयो। यो क्षेत्र रुसका ठूला तेल तथा ग्यास निर्यात टर्मिनल मध्ये एक हो। युक्रेनबाट यो क्षेत्र कम्तीमा 800 किलोमिटर टाढा छ। आक्रमणको धेरै सातापछि क्षेत्रीय गभर्नर एलेक्जान्डर ड्रोन्डेकोभले सेन्ट पिटर्सबर्गसँग जोडिएको उस्तलुगो क्षेत्र हवाई खतराले युद्ध मोर्चामा परिणत भएको घोषणा गरे। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ती आक्रमणहरूलाई रुसमाथि लगाइएको अन्तर्राष्ट्रिय प्रतिबन्धसँग तुलना गरेका छन्। इरानले हर्मुजको जलघाटी बन्द गर्दा उत्पन्न वैश्विक ऊर्जा सङ्कटपछि रुसले तेल बिक्री लगातार बढाइरहेका बेला यो आक्रमणलाई अझै महत्त्वपूर्ण रूपमा हेरिएको छ। गत शुक्रबार जेलेन्स्कीले युक्रेनको आक्रमण निकै प्रभावकारी रहेको बताए। तेल निर्यात टर्मिनलहरूमा क्षति पुग्दा रुसले अहिलेसम्म झण्डै 7 अर्ब अमेरिकी डलर बराबरको घाटा बेहोरिसकेको उनको दावी थियो। उस्तलुगो र प्रिमोक्स जस्ता प्रमुख तेल बन्दरगाहमा तेल चुहिएको जानकारी युक्रेनी गुप्तचर निकायलाई प्राप्त भएको दावी उनले एक साता अघि गरेका थिए। ड्रोन आक्रमणले रुसको तेल प्रशोधन क्षमतामा समेत बाधा पुर्याइरहेको विज्ञहरूले बताएका छन्। विज्ञहरूका अनुसार पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धका कारण रुसलाई तत्कालै मर्मतका लागि आवश्यक पाटपूर्जा ल्याउन पनि कठिन छ। यी सबैका बावजुद रुसले पश्चिम एसिया सङ्कटको फाइदा उठाइरहेको हुनाले आर्थिक असरको तस्बिर अस्पष्ट छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार गत मार्चमा रुसले औसत दैनिक 71 लाख ब्यारेल तेल बेच्यो। निर्यात परिमाण र मूल्य दुवै बढ्दा रुस ठूलो फाइदामा छ। रुसले मार्चमा 19 अर्ब अमेरिकी डलरको तेल कारोबार गर्यो, जबकि फेब्रुअरीमा 9 अर्ब 70 करोड डलर मात्रै आमदानी भएको थियो। फेब्रुअरी यताका सङ्कटग्रस्त अवस्थामा पुगेको रुसको तेल क्षेत्र र अर्थतन्त्र दुवैलाई इरानमाथिको अमेरिकी आक्रमणले जोगाइदिएको छ, परामर्श कम्पनी म्याक्रो एडभाइजरी लिमिटेडका CEO Chris वेफरले भने। उनले रुसमा ठूलो विस्फोट भइरहेको देखे पनि त्यहाँका तेल पूर्वाधारहरूमा भने थोरै क्षति नपुगेको बताए। तेलको ट्याङ्करलाई आक्रमण गर्दा आगलागी हुन्छ र धुवाको मुस्लो उड्छ। झट्ट हेर्दा ठुलै आक्रमण भए जस्तो देखिन्छ, तर देखिए जति क्षति भएको हुँदैन। तर त्यस्तो क्षतिले आपूर्तिलाई केही दिन मात्रै ढिला गर्छ, उनले भने। पम्प स्टेसन, कम्प्रेसर वा तेल लोड गर्ने पूर्वाधारमा गरिने आक्रमणभन्दा यसले गर्ने हानि कम हुन्छ। रुसमा ट्याङ्कको दाँजोमा ती पूर्वाधारहरूको सुरक्षा राम्रोसँग गरिएको देखिन्छ। रुसका भित्री इलाकामा आक्रमण गर्न सक्ने युक्रेनको क्षमताले मस्को एयर डिफेन्स प्रणालीलाई पनि दबावमा पारेको छ।
त्यस्तै रुसले युद्धमा आफ्नो हातमाथि रहेको दावी गरिरहँदा उसका नागरिकहरूलाई युद्धको परिणाम भोग्न युक्रेनले बाध्य गराएको छ। युद्ध सुरु भएता लामो दूरीमा निशाना साध्न सक्ने क्षमता झण्डै दोब्बरले बढेको युक्रेनको सुरक्षा मन्त्रालयको दावी छ। युद्ध थाल्दासम्म रुसी सेनाले यसरी आक्रमण हुनेछ भन्ने सोचेकै थिएन। निकै साधारण प्रविधिलाई उपयोग गरेर घरेलु रूपमा तयार गरिएका यी ड्रोन युक्रेनका लागि निकै प्रभावकारी भएका छन्। सेन्ट एन्ड्र्युज विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरिरहेका मार्सेल प्लिस्टाले भने, यस्तो सामर्थ्य 4 वर्ष अघि थिएन। रुसी अधिकारीहरू प्राय ठूलो आक्रमणबारे प्रतिक्रिया दिन हिचकिचाउँछन्, तर तुआप्सेको आक्रमण र यसका फोटोहरू रुसी मिडियामा फैलियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अवस्था नियन्त्रणमा रहेको दावीसँगै यसको वातावरणीय परिणाम गम्भीर हुन सक्ने चेतावनी पनि दिए। रुसी अधिकारीहरूले आगो सल्केका बेला उच्च मात्राको बेन्जिन अर्थात् तेलजन्य उत्पादनमा पाइने केमिकल हावामा भेटिएको बताएका थिए। उनीहरूले स्थानीयवासीलाई हत्तपत्त घर बाहिर ननिस्कन चेतावनी दिएका थिए। फुझौ सहरमा आयोजित नवौं डिजिटल चीन शिखर सम्मेलनमा उन्नत प्रविधि र डेटा विकासका विविध प्रयोगहरू प्रस्तुत गरिएका छन्। करिब 56,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको प्रदर्शनीमा मानव जस्तै रोबोटहरूले आगन्तुकलाई स्वागत गरेका छन्, जहाँ लेखन गर्ने, चिया बनाउने तथा खेल खेल्ने रोबोटहरूले वास्तविक जीवनमा प्रविधिको प्रयोग देखाएका छन्। आगलागी जस्ता जोखिमपूर्ण अवस्थामा प्रयोग हुने सुरुङ निरीक्षण तथा उद्धार रोबोटदेखि स्वचालित रूपमा अवरोध छल्ने 4 खुटे रोबोटसम्मका नवीन उपकरणहरू प्रदर्शनमा राखिएका छन्। करिब 400 उद्यमहरूले 6000 भन्दा बढी अत्याधुनिक प्रविधि र उत्पादन सार्वजनिक गरेका छन्, जसमा चिप, औद्योगिक मोडेल र विभिन्न प्रणालीहरू समावेश छन्। यससँगै कृषि, उत्पादन, स्वास्थ्य र पर्यटन क्षेत्रमा डेटा एकीकरणका करिब 100 उदाहरण पनि प्रस्तुत गरिएका छन्। उच्च गुणस्तरको डेटा कृत्रिम बुद्धिमत्ता विकासका लागि अत्यन्त आवश्यक बन्दै गएको बताइएको छ। विशेष गरी मानव जस्तै रोबोट विकासमा डेटा अभाव चुनौतीका रूपमा देखिएको छ। शिक्षा क्षेत्रमा कृत्रिम बुद्धिमत्ताले पाठ्य सामग्री निर्माणको समय एक हप्ताबाट एक घण्टामा झारेको छ भने स्वास्थ्य क्षेत्रमा परम्परागत चिनिया चिकित्सा प्रणालीलाई डिजिटल बनाउँदै सेवा गुणस्तर सुधारिएको छ। अब भारतको खबर। पश्चिम एसियामा जारी द्वन्द्वको प्रभावका कारण भारतमा व्यावसायिक प्रयोजनका लागि प्रयोग हुने 19 किलोग्रामको तरल पेट्रोलियम ग्यास अर्थात् एलपी ग्यासको मूल्यमा उल्लेख्य वृद्धि गरिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार शुक्रबारदेखि लागू हुने गरी प्रति सिलिन्डर 993 भारतीय रुपैयाँले मूल्य बढाइएको हो। पछिल्लो मूल्य वृद्धिसँगै अब व्यावसायिक सिलिन्डरको मूल्य 3071 रुपैयाँ 50 पैसा भारतीय रुपैयाँ पुगेको छ। ग्यासको मूल्य बढेसँगै होटल, रेस्टुरेन्ट तथा अन्य व्यापारिक प्रतिष्ठानहरूमा खाद्य सामग्रीको मूल्य बढ्न सक्ने अनुमान गरिएको छ। पश्चिम एसियामा तनाव सुरु भएता व्यावसायिक ग्यासको मूल्य वृद्धि भएको यो तेस्रो पटक हो। यसअघि मार्च महिनामा प्रति सिलिन्डर 144 भारतीय रुपैयाँ र अप्रिल 1 मा 200 भारतीय रुपैयाँले मूल्य वृद्धि गरिएको थियो। भारत सरकारले व्यावसायिक तथा घरायसी दुवै प्रयोजनका लागि ग्यासको आपूर्ति सहज रहेको दावी गर्दै आएको छ। यद्यपि सरकारी तथ्याङ्क अनुसार भारतले आफ्नो कुल मागको 60% भन्दा बढी एलपी ग्यास आयात गर्ने गर्छ। भारतले मुख्यतया संयुक्त अरब इमिरेट्स, युएई, कतार, साउदी अरब र कुवैत जस्ता देशहरूबाट ग्यास आयात गर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा देखिएको अस्थिरताका कारण ग्यासको मूल्यमा पटक पटक समायोजन गर्नु परेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले प्रस्तुत गरेको 14 बुँदे शान्ति प्रस्तावको समीक्षा गरिरहेको बताएका छन्। साथै इरानले गलत व्यवहार गरेमा पुनः हवाई आक्रमण सुरु गर्न सक्ने चेतावनी पनि दिएका छन्। फ्लोरिडामा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले उक्त प्रस्तावबारे जानकारी पाएको पुष्टि गरे। 7 अप्रिलमा युद्धविराम घोषणा भएपछि हाल तनाव रोकिएको भए पनि आवश्यक परे पुनः आक्रमण हुन सक्ने उनले संकेत गरेको अल जजिराले जनाएको छ। ट्रम्पका अनुसार लामो द्वन्द्व र नाकाबन्दीका कारण इरान कमजोर बनेको छ र सम्झौताका लागि दबावमा छ। उनले सामाजिक सञ्जाल मार्फत इरानले अझै पर्याप्त मूल्य चुकाएको छैन भन्दै प्रस्ताव स्वीकार्य हुन गाह्रो रहेको उल्लेख गरे। इरानको प्रस्तावमा अमेरिकी नौसैनिक नाकाबन्दी हटाउने, युद्ध क्षतिपूर्ति दिने र रोक्का गरिएका सम्पत्ति फुकुवा गर्ने माग समावेश छन्। साथै 30 दिनभित्र शान्ति सम्झौता टुङ्ग्याउने प्रस्ताव पनि राखिएको छ, जुन अमेरिकाको दीर्घकालीन समय सीमा भन्दा फरक छ। युद्धविराम जारी रहे पनि इरानी रिभोल्युसनरी गार्ड्सले सम्भावित द्वन्द्वका लागि तयारी अवस्थामा रहेको जनाएको छ। यसैबीच ट्रम्पले नाकाबन्दीलाई नाफामूलक व्यवसाय भनेपछि तनाव अझ बढेको छ, जसलाई इरानले समुद्री डकैतीको स्वीकारोक्ति भन्दै आलोचना गरेको छ।
स्ट्रेट अफ हर्मुज पुनः सञ्चालनका प्राविधिक चुनौती र जर्मनीबाट अमेरिकी सेना फिर्ता गर्ने निर्णयले पनि अवस्था जटिल बनेको छ। अस्ट्रियामा बेबी फुडका जारमा मुसा मार्ने विष भेटिएको घटनामा संलग्न रहेको आशंकामा 39 वर्षीय व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। 2 हप्ता अघि अस्ट्रियाको पूर्वी राज्य बर्गेनल्यान्डमा गाजर र आलुको प्युरी भएको एक जारमा विष फेला परेको थियो। त्यसपछि सो बेबी फुड निर्माता कम्पनी हिपले आफ्ना सम्बन्धित उत्पादनहरू बजारबाट फिर्ता बोलाएको थियो। अधिकारीहरूका अनुसार अस्ट्रिया, चेक गणराज्य र स्लोभाकियामा 5वटा दूषित जार फेला पारिएको छ, जसलाई उपभोग हुनु अघि नै नियन्त्रणमा लिएको हो। अस्ट्रियाली पत्रिका डाई प्रेसका अनुसार कम्पनीसँग 20 लाख युरो फिरौती माग गरिएको इमेल पठाइएको थियो, तर उक्त इमेल तोकिएको समय सीमा सकिएपछि मात्रै कम्पनीले देखेको जनाइएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृतले इमेल 27 मार्चमा पठाइएको र सो इमेल ठेगाना 2-3 हप्तामा मात्र जाँच गरिने बताए। अनुसन्धान जारी रहेकाले पक्राउ परेका व्यक्तिबारे थप विवरण खुलाउन नसकिने प्रहरी प्रवक्ता हेलमुट मार्बानले बताएका छन्। इजरायली रक्षा बल आईडीएफले दक्षिणी लेबनानका विभिन्न 50 स्थानमा रहेका हिजबुल्लाहका सैन्य ठेगानाहरूमा आक्रमण गरेको जनाएको छ। सेनाका अनुसार उक्त हवाई तथा स्थलगत आक्रमणमा आफ्ना सैनिकहरू नजिक सक्रिय रहेको सशस्त्र लडाकुहरू मारिनुका साथै समूहको सैन्य पूर्वाधारहरू समेत ध्वस्त पारिएको छ। आईडीएफले हिजबुल्लाहले इजरायली सैनिक र सर्वसाधारणमाथि आक्रमण गर्ने उद्देश्यले प्रयोग गर्दै आएका कमान्ड सेन्टर र विभिन्न सैन्य संरचनाहरूलाई लक्षित गरी कारवाही गरिएको बताएको छ। यसैबीच दक्षिणी लेबनानमा परिचालित इजरायली सैनिकहरूलाई लक्षित गरी हिजबुल्लाहले पनि कैयौं रकेट प्रहार गरेको छ। सेनाका अनुसार ती रकेटहरू मानव बस्ती नभएको खुला क्षेत्रमा खसेका कारण कुनै मानवीय क्षति भएको छैन। पछिल्लो समय इजरायल र हिजबुल्लाह बीच सीमा क्षेत्रमा तनाव र सैन्य मुठभेड तीव्र हुँदै गएको छ। अब इजिप्टको खबर। इजिप्टको तटीय सहर एलेक्जान्ड्रियामा टोलेमिक र रोमन कालका वास्तुकला तथा आवासीय अवशेषहरू फेला परेका छन्। इजिप्टको पर्यटन तथा पुरातत्व मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै पुरातात्विक टोलीले ऐतिहासिक संरचनाहरू फेला पारेको जानकारी दिएको हो। मन्त्रालयका अनुसार एलेक्जान्ड्रियाको मोहरम बेक जिल्लामा गरिएका यी खोजहरूले भूमध्य सागरीय क्षेत्रको यस ऐतिहासिक सहरमा विभिन्न कालखण्डमा भएको सहरी जीवनको विकासक्रममाथि नयाँ प्रकाश पारेको छ। इजिप्टमा टोलेमिक काल ईसापूर्व 332 देखि 30 सम्म र रोमन काल ईसापूर्व 395 सम्म रहेको मानिन्छ। उत्खननका क्रममा परिष्कृत जल व्यवस्थापन प्रणाली समेत फेला परेको छ, जसमा एउटा भिल्लासँग जोडिएको सानो स्नानगृह रहेको छ। साथै त्यहाँ फेला परेका विभिन्न प्रकारका मोजाइक कलाहरूले उक्त समयको समृद्ध कलात्मक विरासतलाई पनि झल्काउँछ। अनुसन्धान टोलीले मार्बलबाट बनेका केही महत्त्वपूर्ण मूर्तिहरू पनि फेला पारेको छ। ती मूर्तिहरू बाकस र एस्कल्पियस जस्ता देवताका भएको विश्वास गरिएको छ। यसका अतिरिक्त देवी मिनर्भाको टाउको नभएको मूर्ति पनि फेला परेको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी उत्खनन स्थलमा प्राचीन सिक्का, माटाका भाँडाकुँडा, बत्ती र स्ट्याम्प गरिएका एम्फोराका टुक्राहरू समेत फेला परेको छ। यी सामग्रीहरूले उक्त समयमा एलेक्जान्ड्रियाको भूमध्यसागरीय क्षेत्रका अन्य मुलुकहरूसँग जीवन्त व्यापारिक र सांस्कृतिक सम्बन्ध रहेको पुष्टि गर्दछ। अर्कोतर्फ इजिप्टको पेट्रोलियम तथा खनिज स्रोत मन्त्रालयले देशको उत्तरी क्षेत्रमा पर्ने नाइल डेल्टामा प्राकृतिक ग्यासको नयाँ भण्डार फेला परेको घोषणा गरेको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार उक्त नयाँ खानीबाट दैनिक करिब 5 करोड घनफिट ग्यास उत्पादन हुने प्रक्षेपण गरिएको छ। यो भण्डार हाल सञ्चालनमा रहेका उत्पादन सुविधाहरूबाट 2 किलोमिटर भन्दा कम दूरीमा अवस्थित रहेकाले यसलाई आगामी केही हप्ताभित्रै राष्ट्रिय उत्पादन सञ्जालमा जोड्न सकिने मन्त्रालयले जनाएको छ। इजिप्टको कर्फ एल सेख गभर्नोरेटको वेस्ट अबुमादी क्षेत्रमा पर्ने निडोको N2 नामक अन्वेषण कुवा उत्खननका क्रममा यो सफलता प्राप्त भएको हो। यो क्षेत्र तटीय रेखाबाट करिब 3 किलोमिटर टाढा र 10 मिटर गहिरो पानी भएको उथलो क्षेत्रमा अवस्थित छ। यस परियोजनामा इटालीको ऊर्जा कम्पनी एनी, बेलायतको बीपी र इजिप्टियन जनरल पेट्रोलियम कर्पोरेसनले पेट्रोवेल मार्फत संयुक्त साझेदारीमा काम गरिरहेका छन्। विगत केही वर्षदेखि प्राकृतिक ग्यास उत्पादनमा आएको गिरावटलाई सम्बोधन गर्न इजिप्ट सरकारले तेल तथा ग्यास उत्पादन वृद्धिका लागि सक्रियता देखाएको छ।
प्रधानमन्त्री मुस्तफा मादबौलीका अनुसार हाल इजिप्टको कुल ग्यास उत्पादन दैनिक 4.1 अर्ब घनफिट रहेको छ। सरकारले सन् 2027 सम्ममा यसलाई बढाएर दैनिक 6.6 अर्ब घनफिट पुर्याउने लक्ष्य राखेको छ। नयाँ ऊर्जा भण्डारहरू पहिचान गरी ऊर्जा सुरक्षा सुनिश्चित गर्न इजिप्टले यसै वर्षभित्र 100 भन्दा बढी अन्वेषण कुवाहरू उत्खनन गर्ने योजना समेत बनाएको मन्त्रालयले उल्लेख गरेको छ। वर्ल्ड न्युजको अन्त्यमा टर्किएको खबर। त्यहाँका राष्ट्रपति रेसेप तैयब एर्दोगानले देशको पारिवारिक संरचना जोगाउन र घट्दो जन्मदरलाई सम्बोधन गर्न 10 वर्ष व्यापक राष्ट्रिय रणनीतिको घोषणा गरेका छन्। इस्तानबुलमा आयोजित परिवार र जनसङ्ख्या दृष्टिकोण 2026 देखि 35 कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति एर्दोगानले आगामी दशकमा परिवारको संरक्षण र विवाहलाई प्रोत्साहन गर्नु सरकारको मुख्य प्राथमिकता रहने बताए। प्रस्तावित रणनीतिक मार्गचित्रले टर्कीमा प्रजनन दर बढाउने, युवाहरूको विकास र ज्येष्ठ नागरिकको हित सुनिश्चित गर्ने तथा सन्तुलित जनसङ्ख्या वितरणका लागि ग्रामीण क्षेत्रको विकासमा जोड दिने लक्ष्य राखेको छ। उनले सरकारले मुलुक र राष्ट्रलाई भविष्यका लागि तयार पार्ने प्रयास गरिरहेको उल्लेख गर्दै यस पहलले सामाजिक संरचनालाई मजबुत बनाउने र दीर्घकालीन जनसाङ्ख्यिकीय स्थिरता कायम गर्ने विश्वास व्यक्त गरे। यसैगरी पारिवारिक महत्त्वबारे सामाजिक सचेतना अभिवृद्धि गर्न राष्ट्रपति एर्दोगानले प्रत्येक वर्ष मे महिनाको अन्तिम हप्तालाई राष्ट्रिय परिवार हप्ताका रूपमा मनाउने घोषणा समेत गरेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।